नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजभोलि दुई तिहाईको सरकारले लोडसेडिङकै झल्को दिने गरी किन झ्याप झ्याप बत्ती निभाइराख्छन् अथवा काटिरहन्छन् त यसबारेमा चर्चा गर्नेछौँ। बिच्याट मार्फत करोडौं राजस्व ठगी व्यापार नेपालमा, भुक्तानी भने चीनमा। चन्द्रगिरीमा युवतीमाथि चक्कु प्रहार आरोपको बयान, विदेशबाट पैसा पठाउँथे अहिले चिन्दैन भनिन्। ठाउँ ठाउँमा जग्गा दिने सरकारी नीतिसँग झस्किए राष्ट्रपति। कम्युनिस्ट पार्टीमा समाजवादीको ह्याङओभर। कम्युनिस्ट भनेर मात्र पनि हुँदो रहेनछ माधव नेपाल। संविधान संशोधनका लागि मोर्चाबन्दीको कसरतमा मधेसवादी दल। सुकुटे पुगेर प्रचण्डले भने यो सरकार आफै ढल्छ, हामीले बल गर्न पर्दैन। लेखराज भट्टले एमाले छाड्न लागेका हुन्, यसबारे पनि चर्चा गर्नेछौँ। नेपालमा खेल पर्यटनलाई प्राथमिकता दिनको लागि प्रचण्डको आह्वान। हिउँदे अधिवेशनबाट शिक्षा ऐन पारित गराउन काङ्ग्रेस महामन्त्रीको ध्यान आकर्षण। ढिला गरी सुरु भएको विजय ट्रफी फाइनलमा भुर्तेलको अर्धशतक। सहसचिव पदको लिखित परीक्षाको नतिजा सार्वजनिक। संसदमा विचाराधीन विधेयक फिर्ता लिएर अध्यादेश मार्फत बजेट क्यालेन्डर संशोधन। किसानका समस्या समाधान गर्ने मन्त्री अधिकारीको प्रतिबद्धता। भक्तपुरमा 17,000 किशोरीलाई एचपीभी खोप लगाइँदै 1.5 महिनादेखि बेपत्ता वृद्धको शव फेला। सार्वजनिक सेवा प्रसारण संस्थाहरू चाकडी गर्ने संस्थाको रूपमा विकास भयो सञ्चार मन्त्री गुरुङ। 12वटा मुद्दामा फरार महिला पक्राउ, 1 करोड रुपियाँभन्दा बढी बिगो माग दाबी। प्रचण्डको दाबी ओली सरकार बनाउन संविधान विपरीत राष्ट्रपतिमा दबाब आएको खुलासा। हुरीका कारण क्यालिफोर्नियामा पनि नयाँ ठाउँ ठाउँमा डढेलो लाग्न सक्ने खतरा। अब सुन्नुहोस् समाचार विस्तारमा। ओलीको आलोचना गर्दा एमालेमा अर्का नेता पनि कारबाहीमा। एमालेमा पार्टी नेतृत्वको आलोचना गर्दा अर्का नेता पनि कारबाहीमा परेका छन्, जसमा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य समेत रहेका पूर्व प्रदेश सांसद विमल कार्की छन्। एमाले कोशी प्रदेश कमिटिको पुस 27 गतेको बैठकबाट उनलाई निलम्बनको सिफारिस गरिएको अध्यक्ष घनश्याम खतिवड़ाले पुष्टि गरे। हामीले उहाँलाई स्पष्टीकरण माग गरेका थियौँ, चित्त बुझ्दो स्पष्टीकरण दिनु भएन। स्पष्टीकरण बुझाएपछि फेरि खतरनाक ढङ्गले फेसबुकमा लेख्न थाल्नुभयो। खतिवड़ाले भने स्पष्टीकरण पनि रेला गरेर लेख्नुभयो, मेरो फेसबुकमा ह्याक भएछ, ह्याक भएकै थाही होला भनेर उहाँले उल्टो झन खेलचाहार गर्न थाल्नुभयो। कार्कीलाई कारबाही भन्दा पनि कारबाही सिफारिस गरिएको उनले बताएका छन्। चित्त बुझ्दो स्पष्टीकरण दिनु भएन, स्पष्टीकरण बुझाएपछि फेरि खतरनाक ढङ्गले फेसबुकमा लेख्न थाल्नुभयो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालय बनाउन मिनबहादुर गुरुङसँग जग्गा दानमा लिएपछि कार्कीले खरो आलोचना गर्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। एमाले कोशी प्रदेश समितिले त्यही विषयमा स्पष्टीकरण माग गर्दै गत मङ्सिर 16 गते पत्र पठाएको थियो। उदयपुरमा नेता कार्कीको पत्रको जवाफ मङ्सिर 21 गते दिएका थिए। आफूले पत्रमा भनिए जस्तो पार्टीलाई अहिले हुने वा पार्टीको विधान पद्धति विपरीत पार्टी नीति निर्णय र नेतृत्व विरुद्ध कहिले पनि र कुनै पनि प्रकारको स्ट्याटस नलेखेको जिकिर गरेका थिए। बरु उनले आफ्नै फेसबुक ह्याक भएको हुन सक्ने संकेत गरेका थिए। फेसबुक एकाउन्टको पनि सन्दर्भमा बेला बेलामा अवाञ्छित तत्त्वहरूको धेरैको एकाउन्टहरू ह्याक गरिएका हुन्छन्। यो अवस्थामा धेरै फेसबुकहरू प्रयोगकर्ताले भोगिरहेको समस्या हो र मैले पनि बेला बेलामा यो समस्या भोगिरहेको छु, कार्कीले स्पष्टीकरणमा लेखेका छन्। त्यही ह्याक भएको अवस्थामा ह्याक गर्ने अवाञ्छित तत्त्वहरूले कुनै बदमासी गरेका भए मेरो जानकारी नभएको बेहोरा अनुरोध गर्दछु। उनले आफ्नो पार्टीको अहिलेसम्म अहित गर्ने कुराहरू नगरेको, नेतृत्व विरुद्ध कुनै गतिविधि नगरेको जिकिर गरेका छन्। बरु पार्टीको श्री सम्पत्ति र हित र उन्नतका लागि निरन्तर लागिरहेको उनको भनाइ छ। नेता कार्कीले कारबाहीको विषयमा आफूलाई कुनै जानकारी नभएको बताए। कारबाहीको बारेमा मलाई कुनै जानकारी आएको छैन। यदि मलाई कारबाही नै गर्ने हो भने उहाँहरूलाई जानकारी दिने ताकि रहन भन्ने मैले बुझ्नु पर्यो नि। एमाले यसअघि डाक्टर भीमरावलाई सङ्गठित सदस्यबाटै मुक्त गर्ने निर्णय गरेको थियो। त्यस्तै डाक्टर बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई पनि निलम्बित गरिएको छ।
कम्युनिस्ट भनेर मात्र पनि हुँदो रहेनछ माधव नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको नेपालको राजनीतिक थुप्रै विकृति र विसङ्गठितमा देखा परेको बताएका छन्। 41औं पिस्कर स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा भएको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राजनीतिमा विकृति विसङ्गतिहरू देखा परेको बताएका छन्। मुलुक चलाउनु पर्ने जिम्मेवारी पाएका कम्युनिस्टहरू पार्टीका भनिएका मानिसहरू छन्, तर जनता असन्तुष्ट हुन सकेका छैनन् र कहिले पनि सन्तुष्टि भएका छैनन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भने कम्युनिस्ट भनेर मात्र पनि हुँदो रहेनछ। गु भारचो र त्यतिमा पनि कम्युनिस्ट भए पनि उनीहरूले कम्युनिस्टहरूको सिद्धान्तको उदाहरण दिँदै यसो कम्युनिस्टका नाममा गैर कानुनी काम गरिरहेको बताएका छन्। कम्युनिस्टहरूको नाममा गैर कानुनी काम गर्नु भएन, कम्युनिस्टको नाममा कम्युनिस्टको मर्यादा राख्नु पर्दछ। नेपालले भने त्याग, तपस्या, बलिदानको कीर्तिमान कायम गर्नुपर्दछ। राजनीति गर्नेहरूले समाज परिवर्तन र मानव सेवाको भावना राखेर अघि बढ्न सके मात्र युवा पुस्ताले पनि राजनीतिमा विश्वास गर्न सक्ने उनको भनाइ छ। के हो पिस्कर काण्ड? तत्कालीन पञ्चायत शासनको 2040 सालको माघे सङ्क्रान्तिका दिन सिन्धुपाल्चोकको पिस्करका सर्वसाधारणहरूमाथि दमन गरेको थियो। शान्तिपूर्ण सांस्कृतिक कार्यक्रम भइरहेका बेला पञ्चायती शासनले गरेको उक्त दमनमा स्थानीय झले धामी र वीरबहादुर धामीको ज्यान गएको थियो। त्यस्तै जगबहादुर बोहरा, पाल्पा माया धामी र सोनामा तामाङ गम्भीर घाइते भएका थिए। त्यस्तै घटनालाई पिक्चर काण्ड भनेर चिनिन्छ, जसलाई कम्युनिस्टहरूले स्मरण गर्ने गर्दछन्। दुर्घटनामा परेर उच्च अदालत पाटनका न्यायाधीश रेग्मी घाइते भएका छन्। सवारी दुर्घटनामा परेर उच्च अदालतमा पाटनका न्यायाधीश नारायण प्रसाद रेग्मी घाइते भएका छन्। उनी सवार BAB 7476 नम्बरको कार सुनसरीमा 12 क्षेत्र 3 मा दुर्घटना भएको प्रहरीले जनाएको छ। मदन भण्डारी लोकमार्ग स्थित भित्री पक्की सडकमा दुर्घटना हुँदा रेग्मीको कान, हात र खुट्टामा चोट लागेको छ। तीव्र गतिको कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष छ। काठमाडौँबाट विराटनगरतर्फ जाँदै गरेको सो कारमा सवार 65 वर्षीय कृष्ण खनाल पनि घाइते भएका छन्। दुवैजनालाई उपचारका लागि विराटनगर स्थित नोबेल अस्पतालमा भर्ना गरिएको छ। कार चालक भरतपुर घर भएका 74 वर्षीय कृष्णमान खोटेङलाई पनि इलाका प्रहरी कार्यालय महेन्द्रनगरले पक्राउ गरेको छ। हिउँदे अधिवेशनबाट शिक्षा ऐन पारित गराउन काङ्ग्रेस महामन्त्रीलाई ध्यान आकर्षण गराइएको छ। नेपाल शिक्षक महासङ्घले संसदको हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा विधेयक पारित गराउन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई ध्यान आकर्षण गराएका छन्। काङ्ग्रेस महामन्त्री थापालाई भेटेर संसदहरूको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको क्रममा रहेको विधेयक चाँडो पारित गराउन ध्यान आकर्षण गराएका हुन्। संसदको हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गराउन ध्यान आकर्षण गराइएको नेपाल शिक्षा महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। भेटेको क्रममा सरकारले भर्खरै जारी गरेको अध्यादेशका सम्बन्धमा समेत गम्भीर छलफल भएको उनको भनाइ छ। महासङ्घको समितिमा छलफलको क्रममा रहेको विधेयक चाँडो टुङ्गो लगाउनु पर्ने माग राखेका हुन्। सोही आधारमा महासङ्घले सरकारवालाहरूसँग ध्यान आकर्षण गराउँदै आएको छ। मन्त्री राणालाई ख्यारख्यार्ती, भारतले किन स्वागत गरेन भन्दा अनजवाफ। परराष्ट्र मन्त्री आजु राणा देउवा आफ्नो भारत भ्रमणलाई लिएर सांसदले प्रश्न उठाएपछि नाजवाफ बनेकी छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सोमबार बसेको बैठकमा प्रश्न उठेपछि उनले अनजवाफ भएकी थिइन्। मन्त्री राणा भारत जाँदा दिल्ली विमानस्थलमा भारतका कुनै पनि उच्च पदाधिकारीले स्वागत नगरेको विषयमा प्रश्न उठेको थियो। स्वास्थ्य उपचार भनेर भारत भ्रमण गएको र मन्त्रीज्यूहरूलाई कसैले स्वागत नगरेको कुरा आयो। यथार्थ कुरा के हो हामीलाई थाहा छैन। मन्त्रीज्यूलाई स्वागत किन भएन, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भने। उनले सांस्कृतिक भ्रमणमा भनिए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणका क्रममा प्रधानमन्त्रीले स्वागत गरेको स्मरण गराएका थिए। तपाई भारत जाँदा किन स्वागत भएन हामीलाई थाहा छैन, के हो यथार्थ, सुवालले प्रश्न गरेका थिए। सांसदहरूका अन्य प्रश्नको जवाब दिएकी राणा आफ्नै भ्रमणको विषयमा मौन बसिन्। उनी चीन भ्रमण लगतै त्यही 2 पुसदेखि 6 गतेसम्म भारत गएकी थिइन्। उक्त भ्रमणमा उपलब्धिमूलक नभएको भन्दै कूटनीतिक वृत्तमा विश्लेषण र चर्को आलोचना समेत भएको छ।
सांसदहरूले चीन भ्रमणको समयमा नेपाल र चीनबीच भएको बीआरआईलाई परियोजना सम्झौताको विषयमा पनि मन्त्री राणालाई प्रश्न गरेका थिए। ऋणमा परियोजना सम्झौता नगर्ने भन्दै चीन पुगेर ऋणैमा सम्झौता गर्न किन गराइयो र किन यसमा यस्तो भयो भन्दै सोधेका थिए। मन्त्री राणाकै दल काङ्ग्रेसका सांसदले यस विषयमा चर्को प्रश्न गरेका हुन्, जसमा एमाले र राप्रपा सांसदले पनि स्पष्टीकरण मागेका थिए। सांसद योगेश गौचन थकाली र विमलेन्द्र निधिले चासोका साथ बीआरआईमा भनिएको एन्ड फाइनेन्सिङ ऋण हो कि अनुदान भन्दै प्रश्न गरे। यतिसम्म कि सांसद निधिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएर यस विषयमा जवाफ माग्नुपर्ने धारणा समेत व्यक्त गरे। बीआरआईमा सम्झौता ग्रान्टको ठाउँमा एड भनेर गरेको सम्झौताले ऋण लिने ठाउँ दिएको हो, सांसद थकालीको प्रश्न थियो। अर्को सांसद निधिले भने, चीन भ्रमणमा पहिले अनुदान बाहेक हुन्न भन्ने प्रधानमन्त्रीको पनि प्रतिबद्धता थियो, तर अन्तिम चरणमा प्रधानमन्त्रीकै संलग्नतामा हस्ताक्षर भएको भन्ने छ। परमलाई पनि यहाँ बोलाउँ र यी कुराहरू जानकारी लिउँ। उनले बीआरआई सम्झौताको आधिकारिक डकुमेन्टहरू समितिमा उपलब्ध गराउन माग गरे। वेबसाइट वा इन्टरनेटमा छ भन्ने हो भने संसद केका लागि? त्यसैले स्टाफ हानेको आधिकारिक डकुमेन्ट पनि चाहिन्छ र स्टाम्प सहितको चाहिन्छ। हामी अध्ययन पश्चात धारणा दिन सक्छौँ, उनले भने। सांसद पशुपति शमशेर जबराले चीनबाट ऋण लिँदा पाकिस्तान र श्रीलङ्का तितो अनुभव गरेको उल्लेख समेत गरे। चीनले भ्रमण हुँदा बीआरआई सम्झौता भयो, तितो अनुभव श्रीलङ्का र पाकिस्तानले भोगेका छन्। किन ऋण लिने र केका लागि ऋण लिने त? जवाफमा मन्त्री देउवाले आफ्नो डिक्सनरीमा एड फाइनेन्सिङको अर्थमा ऋण भनेको सम्झौता नभएको तर्क राखिन्। परियोजना हस्ताक्षर गर्नु पूर्व 20,000 चोटि अध्ययन गरेरै अघि बढेको भन्दै उनले लोन अर्थात् ऋण शब्द सम्झौता उल्लेख नगरिएको प्रश्न पारिन्। मैले बुझेको अङ्ग्रेजी र गुगल ट्रान्सलेट गर्दा पनि एड भनेको लोन शब्द होइन। बीआरआईको हस्ताक्षर हुने बित्तिकै लोनमा भन्ने कुरा सत्य पनि होइन, उनले भनिन्। आफूले साइन गर्नु पूर्व 10 पटक डिक्सनरी हेरेको उनको भनाइ थियो। डिक्सनरी हेर्ने बित्तिकै एड भन्नाले help to support of achiever समर्थित भनेको छ। मैले पनि 10 चोटि डिक्सनरी हेरेँ, यो बाहेक अरू केही अर्थ देखिन, त्यसैले मैले पनि राम्रो हो भन्ने ठानेकी हुँ। उनले आफूले चीनमा परराष्ट्र मन्त्रीलाई समेत लोनमा हो भन्ने परियोजनामा हस्ताक्षर गर्न नसकिने कुरा राखेको सुनाइन्। मेरो स्वभाव र मेरो स्वभावमा पनि त्यही छ। मैले त्यस बेला पनि त्यहाँको परराष्ट्र मन्त्रीलाई लोन लिन सकिँदैन, एड र ग्रान्ट मात्र सकिन्छ भन्ने निर्जल भएर नि भनेको हो। उनले दाबी थियो, बीआरआई अन्तर्गत अहिलेको जति पनि प्रोजेक्ट एन्ड फाइनेन्सिङमा छ यो सबै हुनुपर्छ भन्ने उनको धारणा थियो, तर पोखरा विमानस्थलको ऋण अनुदानमा बदल्ने प्रस्ताव गएन। सांसद निधिले बैङ्कमा सोधे, चीन जानु अघि पोखरा एयरपोर्टको लगानीबारे चीनसँग लोनलाई ग्रान्टमा बदल्ने कुरा भएको थियो, त्यो रिफेक्ट भयो कि भएन? उनले विमानस्थलको ऋणलाई ग्रान्टमा बदल्ने प्रस्ताव राख्न छलफल गर्न हाम्रो प्रमले हिम्मत गर्नु भएन कि रुचि राख्नु भएन भन्दै जवाफ गरे। मन्त्री राणाले भने यो विषय एजेन्डा पनि नभएको र त्यहाँमा प्रवेश नै नगरिएको प्रश्न पारिन्। यो एजेन्डामा थिएन र मलाई कुरा गर्नु पनि भन्नुभएको थिएन। उनका अनुसार यस विषयमा चीनका विदेश मन्त्री वाङ सिङसँग कुराकानी भएको छ। वाङले जवाफमा पोखरा विमानस्थल चलाउन चीनले सहयोग गर्ने प्रतिबद्धता भन्ने जाहेर गरेका छन्। मसँग वाङ यीले will help to run Pokhara airport भनेर भन्नुभयो। राणाले बैठकमा जवाब दिँदै भनिन्, पोखरा एयरपोर्टको ऋणलाई अनुदान बदल्ने कुनै प्रस्ताव हामीबाट गएन। मन्त्री राणाले सुनाइन् सार्क बैठकबारे जयशङ्करको संवाद। बैठकमा बिस्टेकलाई प्राथमिकता दिँदा सार्क शिखर सम्मेलन हुन नसकेको विषयमा पनि सांसदहरूले प्रश्न राखेका थिए। जवाफमा मन्त्री राणाले भारत पाकिस्तान सम्बन्धका कारण बैठक बस्न नसकेको प्रश्न पारिन्। नेपाल अध्यक्ष राष्ट्र भए पनि बैंक राख्ने सम्बन्धमा केही गर्न नसक्ने उनले प्रश्न जवाब दिइन्। एमाले सांसद सुनिता बराल र दामोदर बैरागीले सार्कको विषयमा कति काम भइरहेको छ भन्दै मात्र भन्दा पनि सार्क ओझेलमा परेको होइन र भन्दै प्रश्न गरेकी थिइन्। जवाफमा मन्त्री राणाले भारतीय सक्षकम चिमी जय किसानसँग भएको संवाद समिति बैठकमा सुनाइन्। मैले सेप्टेम्बरमा भारत जाँदा सार्क बैठकबारे जय किसानसँग कुरा उठाएको थिएँ। जय किसानले त्यस बेला भन्नुभएको थियो, हाम्रो देशमा आएर कसैले मान्छे मारेको भए मिटिङ हुन्थ्यो, त्यसपछि मैले केही भन्ने अवस्था नै रहेन, उनले भनिन्। उनले सार्क बैठकमा नेपालको कारण नरोकिएको र नेपालको हातमा नभएको विषय पनि भएको बताइन्। साउथ एसियामा बेटर राजनीतिक भए हुन्छ, सार्क बैठक हुन्छ, नेपालको कारणले होइन, यो हाम्रो हात र नियन्त्रणमा छैन तथा हामीले भनेर हुँदैन, यसलाई बुझ्नुपर्छ, हामीले भनेका छौँ। सांसदहरूले सोधे अनुसारको उनले जवाब दिन नसक्दा अक्क न बक्क भएकी थिइन्। गर्न त गरे परराष्ट्र मन्त्री भइन्, तर परराष्ट्र मन्त्री भएपछि मैले गर्नुपर्ने काम के थियो र मैले कस्तो रोल खेलेँ भनेर उनले सांसदहरूले सोधेको प्रश्नको प्रष्ट जवाब दिन नसक्दा यति बेला संसदमै पनि घुइँचो मचिएको थियो। तसर्थ अब के होला भन्नेमा अगाडिको बैठकमा छलफल हुने बताइएको।